आदरणीय गाइसहरू नमस्कार। यति बेला हामी रोल्पाको यो बडाचौर एयरपोर्टबाट रिपोर्टिङ गरिरहेका छौँ अथवा तपाईँको माझमा अपडेट भइरहेका छौँ। यो बर्खाको समयमा यति मनमोहक, यति रमणीय दृश्य छ है। यहाँ त एकदम मन लोभाउने अथवा यहाँ आइसकेपछि नफर्कौँ जस्तो लाग्छ है। एकदम सुन्दर रहेछ, आजभोलि हरियाली बनेको रहेछ। जुन यहाँ चाहिँ एयरपोर्ट बनेको छ, यो एयरपोर्ट बनाउने भनेर योभन्दा 2-3 वर्ष पहिला चाहिँ यो तारबारहरू लगाइएको थियो, सल्लाहहरू काटिएको थियो। अहिले यो बेवारिसी अवस्थामा छोडिएको छ। सल्लाहहरू एकदम व्यापक मात्रामा उम्रिरहेका छन् अथवा यो एउटा सुन्दर यो सम्भावना बोकेको पर्यटन प्रवर्धनको निम्ति पनि राम्रो सम्भावना बोकेको ठाउँ त्यसै पनि हो। यो क्षेत्र एउटा यसलाई गुरु योजनाको रूपमा अगाडि बढाउन सक्यो भने धेरै सम्भावना बोकेको ठाउँ हो। अथवा यहाँका पालिका, यहाँको स्थानीय सरकारले पहल कदमी लिन सक्यो भने पक्कै पनि यो क्षेत्रले गति लिनेछ जस्तो लाग्छ। ताकि योभन्दा पहिलाको सरकारले चाहिँ यहाँ एयरपोर्ट बनाउनुपर्छ, रोल्पामा एयरपोर्ट सञ्चालन गर्नुपर्छ भनेर यो पुरानै एयरपोर्टमा यो तारबार लगाए पनि यो बेवारिसी अवस्थामा छोडिएको छ। यो अवस्थामा छोड्नु ठिक हो जस्तो लागेन, किनभने यति धेरै काम गरेको छ, तारबार लगाएको छ, जाली लगाएको छ, सल्लाहको रुखहरू फाँडेको छ, फेरि यही अवस्थामा छोड्नुले अलिकति यो एयरपोर्ट चाहिँ यो हेलचेक्राइ भए जस्तै अथवा यसको विकासको निम्ति यहाँका स्थानीय, यहाँका नेताहरू अथवा यहाँ जिल्ला स्तरका, केन्द्र स्तरका, प्रदेश स्तरका नेताहरूले पनि पहल नगरेको जस्तो देखियो। बडाचौर एकदम ठुलो मैदान छ। यो मैदानको अर्को दृश्य यतापट्टि छ। साथीहरू, अब भने मैले यो एउटा यो एकदम ठुलो मैदान मैले भनिसकेँ, बडाचौर मैदान, जुन यो चाहिँ पर्यटन प्रवर्धनको व्यापक सम्भावना बोकेको ठाउँ, यो एउटा धार्मिक पर्यटकीय हिसाबले एकदम सम्भावना बोकेको ठाउँ। म यता यो धार्मिक हिसाबले एउटा मेला लाग्ने ठाउँ छ। क्यामेरामा भाइ हुनुहुन्छ। यो चाहिँ विशेष गरी यो मङ्सिरको महिनामा मेला लाग्छ। विशेष त यहाँ चाहिँ भक्तजनहरूको घुइँचो हुन्छ। यो रोल्पा उत्तर पूर्व रोल्पाको सबैभन्दा ठुलो मेला लाग्ने ठाउँ पनि हो। यहाँ चाहिँ प्युठान, रोल्पा, दाङ, सल्यान, बागलुङ लगायतका विभिन्न ठाउँ काठमाडौँबाट, अझै युकेबाट है मान्छेहरूले बोका लिएर पुज्न आउने यो एकदम यो ठुलो मेला हो। यहाँ चाहिँ एकदम भक्तजनहरूको घुइँचो हुने ठाउँ, एकदम ठुलो मेला। सम्भवतः यो मेलामा म एकचोटि हराएको थिएँ साथीहरू, तपाईँ पनि हराउनु भएको थियो कि? तपाईँहरूले चाहिँ कहाँबाट हेरिदिनुहुन्छ कमेन्ट गर्नुहोला। यो ठाउँलाई सबैले पहल गरौँ ताकि यो क्षेत्रको विकास होस् र विकासले गर्दाखेरि भोलि यो ठाउँ एउटा एयरपोर्टको रूपमा परिणत भयो भने रोल्पाले एउटा रोल्पामा एयरपोर्ट हुनेछ र तपाईँ हामी सबैजनाले सहज हुनेछ। So thank you so much, thank you.